आदरणीय मित्रहरू, सोसल मिडिया हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह साथै नमस्ते, गुड मर्निङ। कस्तो हुनुहुन्छ? म आशा गर्छु तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। विश्वका विभिन्न देशहरूबाट यतिखेर मलाई सुन्दै हुनुहुन्छ। र आज विश्वासीहरूको बिचमा एउटा परमेश्वरको परिवारभित्र पनि भेदभावको सम्भावना धेरै कुराहरूमाथि देखिराखेको हुन्छ, देखिरहेको छ पनि। विशेष गरी अहिले तपाईँ प्रभुलाई विश्वास गर्नुहुन्छ, तपाईँ विश्वासीको फ्यामिलीभित्र हुनुहुन्छ र पनि एउटा धनी र गरिबमाथि तपाईँको सोचबाट भेदभाव हुन्छ र सानो र ठुलो जातको वर्गमा पनि भेदभाव देखाउने, चासो राख्ने, यस्तो ससानो कुराहरूमा विकृति फैलाउने, यस्तो कुरा गर्नु व्यक्तिले चाहिँ मण्डलीहरूमा फाटो आउँछ, चर्चहरूमा फाटो आउँछ। यसले चाहिँ फाटो ल्याउँछ, यसले चाहिँ द्वन्द्व ल्याउँछ है। त्यस कारणले गर्दाखेरि एउटा प्रभुलाई चिनेर पनि, एउटा विश्वासी फ्यामिलीभित्र एउटा स्वर्गको रहस्य जानेर पनि यस्तो ससाना कुराहरूमा सजिलै तपाईँ र मलाई चाहिँ परमेश्वरले सजिलैसँग अल्झाउने टन्टाहरूबाट निकाल्न चाहनुहुन्छ। यदि आज तपाईँ परमेश्वरको परिवारभित्र हुनुहुन्छ र पनि तपाईँभित्र त्यो खालको एउटा धनी र गरिब, ठुलो र सानो, असहाय र सानो ठुलो सबै मान्छेहरू, व्यक्तिहरूप्रति, स्त्री र पुरुषहरूमाथि तपाईँको मनमा, हाम्रो जीवनमा एउटा भेदभाव देखा पर्छ भनेदेखि नि एउटा मण्डलीको सामान्य एउटा समाजमा पनि एउटा भेदभावको कुराहरू देखिएको छ भने त्यो एकदमै शर्म लाग्ने कुरा हो। परमेश्वरको वचनको निम्ति, एउटा मण्डलीको निम्ति एकदमै लाज मर्ने कुरा हो, लाज लाग्ने कुरा हो, शर्म लाग्ने कुरा हो। अनि परमेश्वरको वचनले भन्छ, तिमीहरूको बिचमा मेरो नाउँ तिमीहरूको कारणले निन्दित भएको छ। प्रिय, आज परमेश्वरको नाउँलाई निन्दा गर्ने, पूर्ण निन्दा हुने खालको व्यवहार हाम्रो जीवनबाट कहिले पनि हुनु हुँदैन। यदि आज तपाईँको जीवनमा, तपाईँको घर वरपर समाजमा पनि यस्ता खालका विकृतिहरू फैलिराखेको हामी देख्न पाउँछौँ है। यदि आज पनि कुनै ठाउँमा, कुनै पनि देशमा आज एउटा मण्डलीभित्र पनि यस्तो खालको भेदभाव छ भनेदेखि नि हामी सचेत रहनु जरुरी छ। त्यो चाहिँ ख्रिस्ट विरोधी, त्यो चाहिँ ख्रिस्ट विरोधी एउटा विरोध गर्ने कुराहरू, त्यो चाहिँ विरोधबाट आउँछ, त्यो चाहिँ शैतानबाट आउँछ। प्रियहरू, शैतानले चाहने, हाम्रो जीवनबाट शैतानले चाहने कुरा यही हो कि मण्डलीमा फाटो आओस्, मण्डलीमा भेदभाव होस् र मण्डलीहरू एकसाथ प्रार्थना गर्न नसकुन् भनिकन शैतानको चाह त्यो हो। अब एउटा कुरा हामीले बुझ्नुपर्छ, हामी शैतानको चाह पुरा गर्ने कि परमेश्वरको चाह पुरा गर्ने? हामी परमेश्वरको इच्छा पुरा गर्नको लागि प्रकट गरिएका हौँ। आजको सन्देशले यहाँलाई आशिष मिलेको।